हुन्छ, हामी आउँछौँ नि, किन नआउने साम्बा भनेर भन्नुभएको थियो। म प्रायः जसो उहाँको लाइभ हेरिरहन्छु नि त बेलुकामा। अघि पनि मैले PMSL हेरेर आएको भर्खर।
ए हो, यो हुन्छ है, यो हुन्छ।
ए लाइभ जोइन गरेको
स्पोर्टलाई पनि कसरी मान्छेहरूले हेरिरहेको छ, कसरी उ गरिरहेको छ।
हो नि त होइन। त्यो एउटा पनि त्यो पब्जी पनि एउटा स्पोर्ट्स हो नि त। त्यहाँ अब कति इन्भेस्ट लागिरहेको छ एज अब हाम्रो स्पोर्ट्समा भन्दा बढी लगानी त्यहाँ गरिरहेको छ अहिले मान्छेले। अब त्यो स्पोर्ट्सलाई नि माया गरौँ भनेर।
यो बुझौँ है, बुझौँ, यो कुरा चाहिँ बुझौँ है, स्पोर्टम्यानसिप चाहिँ हुनुपर्छ, यो कुरा चाहिँ बुझौँ। यस्तो राम्रो लाग्छ कि मलाई हाम्रो,
त्यो त अलग्गै देखियो नि, माथि चाहिँ दौरा सुरुवाल टक्क तल चाहिँ हाम्रो स्पोर्ट्सकै छ नि त।
3 नम्बर निलो कलरको।
मलाई त आज यस्तो रमाइलो भएको छ, यस्तो माइन्ड फ्रेस भयो कि मैले सबजनालाई एउटा एउटा चक्लेट पनि ल्याएको छु, यो दिन पनि चाहेँ मैले है।
बस
एन्जिलाजीलाई एउटा, त्यसपछि यो चाहिँ हाम्रो प्रीतिजीलाई, त्यसपछि यो हाम्रो तिमीलाई है।
हामी त अघि लिए।
ओके।
आमामा।
ए
दाजु कुछ काला है।
दाइ पो दिदी जस्तो गर्नुभयो त।
अनि यो बुके सहित यो के अरे चक्लेटहरू पनि गिफ्टै आएको त होला नि होइन?
होइन, यो त मलाई होइन हुन्छ त यो कुराहरू, यो मैले मेरो दिदीलाई दिनको लागि।
बस त्यो पनि ठिक छ। कस्तो बेलामा जोइन भइसकेछ नि, तिजको बेला। लु एन्जीलाई।
हाँ?
सामा दिदीलाई हो यो।
ए
सबैलाई हो, सबैलाई म माया गर्छु, सबैलाई, मेरो टिमको खेलाडीहरू,
अनि
यत्रो अघिदेखि छ त त्यत्रो बुकी पनि त खै बुकी ल्याइदिनु साम्बालाई।
पुरा क्राउनै आयो त, के हो यस्तो? यो
मेरो देशको प्राणहरूलाई, मेरो देशको इज्जत राख्ने मान्छेहरूलाई म धेरै माया गर्छु है। तिनैजनालाई म त्यत्तिकै माया गर्छु, लभ पनि त्यस्तै छ मेरो, बुझ्नु भएन? म साँच्चीकै लभ गर्छु तिनजनालाई नै।
गर्नु परेन। हाम्रो फेरि नेपाली सोसाइटीमा लभ गर्छु भन्न साथ मान्छेको मेन्टालिटी नै अर्कै हुन्छ नि त।
हुन्छ
हो, हाम्रो त नारीहरू, हाम्रो नाउँ, हाम्रो इज्जत राखेको मान्छेहरू हो।
ल है साम्बा भाउजू विचार गर्नु। साम्बा भाउजू साम्बा भाउजू भनेर आइरहेछ है, विचार गर्नु।
साम्बा दिदी, ए साम्बा दिदी,
एङ्गलबाट चाहिँ म भाउजू देखिन्छु, फेरि विचार गर्ने त्यहाँ कमेन्ट।
पुरै
त्यसो भए कुल भाउजू भन्नु पर्यो।
ए के अरे कुलबाई सुन न,
हाँसो मजाको कुरा छोडिदिन्छु। हजुर
के अरे मैले प्रीतिलाई भनेको कि अब के अरे लाइभमा आएर भोट चाहिँ माग्यौ होइन, भोट माग्ने पनि एउटा तरिका हुन्छ
माग्यौ हुन्छ।
होइन। भोट माग्दाखेरि एउटा चाहिँ भोट माग्दाखेरि एउटा प्रपर वेमा आउनु पर्यो नि त। मैले भन्न खोजेको बहिनीलाई चाहिँ अब कति मान्छेलाई थाहा हुँदैन, त्यहाँ जति पनि मान्छे जोडिरहनु भएको छ लाइभमा उहाँहरूलाई इन्ट्रेस्ट होला भोट गर्नुको लागि, कति मेथडहरू उहाँलाई थाहा नहोला। तिमीले चाहिँ अर्को मोबाइलमा लिने अनि त्यस पछाडि चाहिँ त्यो मेथडहरू सिकाइदिने, नभए पछाडि अनि लाइभमा गएर पनि मेरो फर्स्ट भिडियोमा गएर हेर्नुहोस् मेरो चाहिँ भोट गर्ने तरिकाहरू, अनि त्यो त्यसरीको एउटा चाहिँ सिस्टममा जाने हो नि त।
हो,
केही लेखेको छैन जोतमा ल भोट गर्नुहोस् भनेर त्यो टाइटल राखेको छ लाइभको अगाडि, कमेन्ट गर्नु कस्तै छैन।
होइन, हामीलाई त्यही त आउँदैन क्या राम्रोसँग, अनि त्यही भएर त अनि उहाँसँग जोडेको त हामी।
अब के खासमा यस्तो क्या मैले चाहिँ।
त्यो त मैले अघि भनिसकेँ, एउटा भिडियो बनाएर हालिदिएको भए मैले पनि त भन्न सजिलो हुन्छ, किनकि मान्छेहरू सबैजनालाई चाहिँ आउँछ भन्ने त छैन नि त होइन। धेरैजना मेरो भ्युवर्सहरूलाई सबैलाई आउला भन्ने छैन। त्यो
अहिले 12,000 10,000 12,000 जोडिँदाखेरि एउटा चाहिँ NSJF Pulsar sports अवार्डको फेसबुक पेजमा गएर उहाँहरूले एउटा फोटोलाई लाइक गर्दाखेरि तिम्रो अहिले 1K 2K 3K कति के लाइक्स छ त्यहाँ गएर तिम्रो चाहिँ एड भइदियो भने त अटोमेटिकली तिमी त त्यो लाइकबाट पनि त तिम्रो भोटिङ काउन्टिङ हुन्छ होइन। अब त्यस पछाडि चाहिँ ई सेवाबाट गर्ने उत्तिकै मान्छेहरू हुन्छ, पोजिटिभ वेमा जति बसेको हुन्छ सबै नेगेटिभ हुन्छ भन्ने छैन। जतिलाई आफ्नो मनले इच्छा लाग्छ उहाँहरूले गर्नुहुन्छ, त्यो एउटा मेथड चाहिँ बनाएर हाल के यो तरिकाले चाहिँ हामीले भोट गर्न सकिन्छ भनेर फोन आएछ।
मेथड हाल्न जानुभयो जस्तो छ अहिले, अहिले बिस्तारै
हो
नेट गयो कि भयो उसको?
है।
त्यही त उसलाई अस्तिबाट मैले भिडियो बनाऊ भिडियो बनाऊ भनेको।
मेरो बरु मैले त पेजबाट सेयर गरेकोमा बरु लाइकहरू टन्नै गइरहेको थियो।
सबैलाई आग्रह छ है, सबैलाई आग्रह छ, हाम्रो प्रीति राईजीलाई चाहिँ एकचोटि सबैले फलो गरेर फलो गरिदिनु। जति पनि नयाँ हुनुहुन्छ सबैले फलो गर्नु त भएको होला, तर त्यही पनि गरेर एकचोटि भोलि भिडियोको चाहिँ अपडेटको लागि बस्नु होला। उहाँले भिडियो हालिसकेपछि चाहिँ म पनि रिपोस्ट गरिदिन्छु। हजुरहरूले कसरी भोट गर्ने के गर्ने त्यहाँ चाहिँ मेथडहरू हेरेपछि हजुरहरूले भोट गर्न सक्नुहुन्छ है।
अनि त्यो मै क्लियर छैन है, त्यो एनएसजिएफ हो एनएसपी हो, मलाई थाहा छैन भनेको मेरो।
अनि अलिकति हाँसेर बोल्ने फेरि प्रीति भाइ म यस्तो गरेर फेरि उसले फेरि सिरियस दिन्छ।
त्यही त, खै एकचोटि ट्राई गर्नु त।
बहिनी ट्राई गर त ल।
ल त नमस्ते, म प्रीति राई भनेर भन त ल।
म प्रीति राई।
नमस्ते भन।
यस्तो एटिट्युडले त दिँदैन, फेरि दिएको भोट पनि फिर्ता।
आफ्नो सब्सक्राइबमा छ।
सुन्नु न, नेमारलाई भेट्यो भनेपछि चाहिँ हल्का एउटा भाइ छ हाम्रो गाउँको, त्यो भाइलाई चाहिँ साउट आउट दिनु भन्नु ल।
उता रोनाल्डोलाई भेट्यो भने हाम्रो CR7 हो र दाईको बारेमा भन्नु छ, अनि यता नेवारलाई भेट्यो भने ओके।
है, मलाई चाहिँ हाम्रो गाउँमा एउटा भाइ छ, त्यो भाइलाई चाहिँ हेलो भनिदिनु
साउदी जानुपर्छ हौ भेट्नलाई
है। अनि नेपाल कहिले आउनुहुन्छ त?
अक्टोबरमा, त्यही गेमको लागि, साफको लागि।
ए ल, त्यति बेला पेनाल्टी सुटआउट पनि हुन्छ दुईजनाको।
ओके, हामी कहाँ कुन फुटसलमा भेट्ने?
बोलाउनु न जहाँ, म त त्यहाँ आइहाल्छु त।
मलाई त फुटसलको बारेमा थाहा हुँदैन नि फेरि,
हाम्रो सधैँ बुद्ध चोक।
बाबा म त
त्यहाँ त म्याटै गर्दिनु छैन।
ल ल,
सेभेन ए खेलौँ न, सेभेन ए।
कता?
फेरि उताबाट के अरे धुमधडाका बोकेर आउनु भयो भने त सकियो त अनि।
त्यो कहाँनिर छ नि एउटा।
होइन मेरो त्यस्तो केही छैन।
यस्तो भन्ने भोलि त्यहाँ बहिनी सुन, नमस्ते म प्रीति राई दिने, त्यहाँ सुरुमा हाँस्ने, अलिकति किच्च दाँत देखाउने, त्यहाँ दारा पनि छ नि त, अलिकति दाराले नि इम्प्रेस भएर भोट हाल्नु न।
हजुर,
अनि म राष्ट्रिय महिला फुटबल टिमको सदस्य भनेर दिने त्यहाँ।
गेमले इम्प्रेस भएर हाल्नु हाल्नुभयो दाराले। हजुर,
अहिले जति पनि लाइभमा जोडिनु भएको छ, म फेसबुक पेजको लागि चाहिँ अलिकति बोलिदिन्छु ल। अहिले हाम्रो चाहिँ NSJF Pulsar sports award भन्ने त्यो एउटा फेसबुक पेज छ, त्यो चाहिँ त्यो फेसबुक पेजमा गएर प्रीति बहिनीको
ल हुन्छ सुन्नु न, पछाडिपट्टि फर्काएर देखाउन मिल्छ कि त्यो मोबाइलमा?
कहाँ
अर्को मोबाइल छ कि छैन हजुरसँग कुनै?
बहिनी तिम्रो ल्यापटप छ,
छ त आइफोन।
यहाँ केही पनि छैन मसँग यो रुममा।
खै म ट्राई गरौँ ल, एकचोटि म ट्राई गर्छु ल।
गएर लिएर आउनु त जाउ कुद्दै त्यहाँ जानु त। NSJF ऊ त्यहाँ म्युट गरेर गर्दै हुनुहुन्छ।
एनएसजेएफ। ओ हाम्रो मोडरेटर गाइस कता हो तिमीहरू? त्यो लेखिदेऊ ल, जे सुनेको छ त्यो लेखिदेऊ है। पल्सर स्पोर्ट्स अवार्ड आयो त माथि,
अँ हो, त्यहाँ जानु त्यो पेजमा, अनि प्रीति बहिनीको फोटो आउँछ,
ल म देखाइदिएँ ल
त्यहाँ नोमिनिजहरू हुनुहुन्छ।
एकछिन।
हो
हो, त्यही हो।
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड भनेर छ है यहाँ नोमिनिजमा चाहिँ हाम्रो यही होइन।
अँ त्यहाँ जानु त, हो त्यहाँ क्लिक गर्नु, फोटोमा चाहिँ गर्नु न, हो त्यहाँ। अब जानु बिस्तारै तल जानु, प्रीति बहिनी आउँछ। हो,
आमा ल ठिक छ,
हाँसै हाँसै कडा छ।
यसरी हाल्नु
हाँसै गडा छ। ल प्रीतिजीलाई चाहिँ सबैजनाले गरिदिनु होला यहाँबाट है, यो एनएसजेएफ भनेर। गाई ओ हाम्रो मोडरेटर बाबुहरू कता गयो सानोहरू?
Not only Preeti Rai, त्यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ तपाईँहरूको एक लाइकले पनि उहाँहरूलाई हौसला मिल्छ। सबैलाई लाइक गरिदिँदा केही फरक पर्दैन,
ए सबैलाई लाइक गरिदिनुहोस्।
के भन्नुभयो? के मोनिटर के भाइहरू के भन्नुभयो?
उहाँहरूको धेरै छ नि त फलोवर्सहरू, अनि त्यहाँ मोनिटाइज गर्ने मोडहरू राखेको हुन्छ क्या।
मोडरेटरहरू छ क्या मोडरेटरहरू खै सबजना सुतिसक्यो होला।
सबै अब एउटै किसिमको हुँदैन, कसैले कमेन्ट गर्ने।
आज त तिजको दर खाने प्रोग्राम नाच्न पनि गयो कि केटाहरू। ए गाइस भोलिदेखि चाहिँ टाइममा आऊ ल, लिङ्क राख्नु न रे। एनएसजेएफ भर्खर म लेखिदिन्छु, त्यो पिन गरेर राखिदिन्छु। कसरी लेख्छन् त्यो पनि थाहा छैन फेरि।
Not only Preeti Rai, सबैको फोटोमा लाइक गर्दै हुन्छ, सबै स्पोर्ट्सको उयो छ, सबै
यसपालि चाहिँ फुटबलले जित्नुपर्छ जहिले, फुटबलले कहिले पाउँदैन भने।
वाह
स्पोर्ट्सको हाम्रो प्लेयर्सहरू हुनुहुन्छ।
यसपालि फुटबलले जित्यो भने रेकर्डै हुन्छ है।
अहिलेसम्म भलिबलले मात्रै जितेको छ।
भलिबल।
सामाजीले पनि जित्नु भएको छ नि होइन एकचोटि?
पल्सर उयो पिपुल्स चोइसमा म हारेँ नि, सेकेन्ड भएको,
होइन, उसले त
तपाईँले अनि जित्नु भएन एकचोटि?
त्यो त बेस्ट क्याटेगोरीमा जितेको।
बेस्ट क्याटेगोरी।
त्यो अर्को क्याटेगोरी हो।
म दुईवटा क्याटेगोरीमा नोमिनिजमा थिएँ नि त साथी। Thank you so much cool boy, यति धेरै सपोर्टको लागि, हाम्रो बहिनीको लागि।
Welcome. होइन म चाहिँ म यस्तो यस्तो
Thank you दाई।
तैँले फेरि नेपाली महिला फुटबल टिम खतरा खेल्छ मात्रै भनेर त्यो लाइभमा जोतमा के अरे गफ दिने होइन, त्यो रङ्गशालामा आएर चाहिँ पोस्ट देख्न पाइयोस् यसपालि।
कस्तो मान्छे कस्तो कुरा गर्नुहुन्छ भाइ, आँसुका धारा बगेछन् मेरा आँसुका धारा।
टु बी अनेस्ट भन्नुपर्दाखेरि अहिले जति पनि मान्छेहरू हुन्छ नि सोसियल मिडियामा जति पनि चलाउनेहरू हुनुहुन्छ सबै पुरुष फुटबल मात्रै हेर्न जानुहुन्छ के।
म त हेर्छु है महिला फुटबल, म कसम मान्छे बोलाम अहिलेको अहिले केटाहरू आँसुका धारा बगेको थिएँ मेरो साम्बा दिदी लास्टमा नहुँदाखेरि आँसुका धारा बगेको थिएँ, प्रीति राई घाइते हुँदाखेरि आँखा धारा।
ए उता उता वाफमा
अनि हुँदैन त त्यो कुरा, यस्तो भन्नु पाइन्छ?
अब यहाँ रङ्गशालामा आउनु पर्यो कि
फुटाउँछ होला के।
आउँछु म रङ्गशालामा, दिदीको लागि भएन।
बस। ओ बस। ओए ल कहिले जाने एनजी?
खै अब भिजा आएपछि भिजा वेट गरिरहेको थिएँ, टाइम लाग्छ होला।
उताबाट अलिकति मेलहरू पठाइराख्ने भन्न,
उता भन त भनेको छ।
बाहिर जाँदै हुनुहुन्छ नि फेरि न्युज हेर्नु खै छैन। अब यस्तो साथीहरू त
जो पनि बाहिरै जान लाग्यो यार, मलाई एक्लै छोडेर यार, सो स्याड यार म्यान।
एक्लै छोडेर अरे, एक्लै त हुन्छ नि जता गए पनि। अहिले पनि एक्लै एक्लै होइन हामी।
अनि दिदी एक्लै भन्दै हुनुहुन्छ अहिले हामी लाइभबाट हट्ने बित्तिकै त्यहाँ।
हजुर। फेरि अनि हाफ प्यान्ट डान्स सुरु हुन्छ।
साम्बा दिदी हजुर एपिएफ सशस्त्र हो
अँ एपिएफमा हो नि, हामी तिनैजना एपिएफमा हो।
हो
आयो पिटो फर्क्यो हो।
भयो, बढी नबोलौँ होला भाइ, भोलिको दिन फेरि तनाव होला
गाली गर्छ होला नि फेरि।
भनेको।
के अरे हाम्रो यो टिकटक पूर्ण रूपले बन्द प्रतिबन्ध लागेको नेपालमा त कडा मनाइएछ त होइन, लाइभ आउनै छोडिएको थियो त।
ठिकै। होइन, त्यो मेरो घमण्ड हो कि दिदी, त्यो मेरो एङ्गर हो, बुझ्नु भएन? त्यो मेरो
एङ्गर भन्नाले नि अब नेपाल सरकारले लगाएको जुन एउटा नियमलाई पालना गरेको भन्नुपर्छ हामी जस्तो मान्छेले त।
होइन, मेरो त प्रोटेस्टै हो दिदी त्यो, बुझ्नु भएन? एक तरिकाले म आउँदै आउँदैन, किन आउनु मलाई, हो किन भन्नु त?
माइती घरतिर त गइएन नि, हाम्रो जनताहरू त गएको थियो होला नै,
होइन, म घरै रोएको, म कोठामै रोएको मात्रै हो दिदी।
हाम्रो जनताहरू गएको थियो होला नि त, कुल जनताहरू
होइन खै हाम्रो त त्यस्तो छैन, हाम्रो त अलिक सोच राम्रै खालको जनताहरू छ हाम्रो।
त्यो त।